नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस स्मार्ट लोकसेवा हब विथ तारा युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले गोरखापत्रमा समावेश गरिएका केही महत्त्वपूर्ण लोकसेवा सामग्रीहरू समेटेर यस भिडियो बनाएका छौँ। आशा छ हाम्रा पहिलाका भिडियोहरूलाई जस्तै यो भिडियोलाई पनि हजुरहरूले माया र साथ दिनुहुनेछ। पहिलो प्रश्न रहेको छ, हालै सम्पन्न इन्डियन प्रिमियम लिग IPL 2026 को उपाधि विजेता टोली कुन हो? यसको सही जवाफ रहेको छ रोयल च्यालेन्जर्स बेङ्गलुर। उपविजेता गुजरात टाइम्स। खेल सञ्चालन मिति सन् 2026 मार्च 28 देखि मे 31 सम्म। सहभागी टोली 10वटा रहेका थिए। गत संस्करणमा पन्जाब किङ्सलाई हराउँदै पहिलो पटक IPL उपाधि जितेको बेङ्गलुरले यसपटक उपाधि हासिल गरेको छ। अर्को प्रश्न छ, हालै काठमाडौँमा सम्पन्न काबा महिला भलिबल च्याम्पियनसिपको उपाधि कुन देशले जित्यो? यसको सही जवाफ रहेको छ इरानले। खेल सञ्चालन मिति 2083 जेठ 8 गतेदेखि 15 गतेसम्म रहेको थियो। इरानले काजाखस्तानलाई 3-1 सेटले पराजित गर्दै लगातार दोस्रो पटक उपाधि जितेको हो। घरेलु टोली नेपाल तेस्रो स्थानका लागि भएको खेलमा भारतसँग 3-1ले पराजित हुँदै चौथो स्थानमा सीमित रहेको थियो। अर्को प्रश्न छ, विदेशमा रहेका नेपालीको गुनासो सम्बोधन र उद्धार कार्यलाई सहज बनाउन परराष्ट्र मन्त्रालयले सञ्चालनमा ल्याएको मोबाइल एप कुन हो? यसको सही जवाफ रहेको छ मोफा मित्र। उद्घाटन कहिले भएको थियो? विक्रमसम्म 2083 जेठ 12 गते। यस एप मार्फत प्रशासनिक झन्झट बिना नै विदेशमा रहेका नेपाली वा उनीहरूका आफन्तले सिधै सम्बन्धित देशको नेपाली दूतावासमा उजुरी र उद्धारको अपिल गर्न सक्नेछन्। त्यस्तै गरी आजको चौथो प्रश्न रहेको छ, नवौं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन कहाँ सम्पन्न भएको थियो? कोलोराडो अमेरिकामा नवौं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन सम्पन्न भएको थियो। सम्मेलनमा 9 बुँदे कोलोराडो घोषणापत्र जारी भएको छ। अर्को प्रश्न छ, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा विक्रमसम्म 2083 जेठ 15 गते आर्थिक वर्ष 2083-84 का लागि कति राशिको बजेट प्रस्तुत गरियो? यसको सही जवाफ रहेको छ रु 21 खर्ब 24 अर्ब 34 करोड। यस बजेटको संक्षिप्त झलकहरू अब हामीले तल हेर्दैछौँ। चालुतर्फ रु 12 अर्ब सरी चालुतर्फ रु 12 खर्ब 70 अर्ब 58 करोड रहेको छ भने पुँजीगततर्फ रु 4 खर्ब 31 अर्ब 10 करोड रहेको छ। स्रोत व्यवस्थापनतर्फ राजस्व रु 14 खर्ब 5 अर्ब 31 करोड, वैदेशिक अनुदान रु 61 अर्ब 74 करोड, न्यून स्रोत रु 6 खर्ब 57 अर्ब रहेको छ। वैदेशिक ऋण रु 2 खर्ब 47 अर्ब 28 करोड रहेको छ भने आन्तरिक ऋण रु 4 खर्ब 10 अर्ब रहेको छ। वित्तीय हस्तान्तरणतर्फ वित्तीय समीकरण अनुदान प्रदेश सरकार रु 61 अर्ब 50 करोड, स्थानीय तह रु 90 अर्ब 20 करोड रहेको छ। समपूरक अनुदान प्रदेश सरकार रु 4 अर्ब 60 करोड, स्थानीय तह रु 8 अर्ब 93 करोड रहेको छ। त्यस्तै गरी यो बजेट आर्थिक वर्ष 2082-83 को संशोधित बजेटको तुलनामा 25% बढी हो। बजेटका प्रमुख विशेषता र प्रावधानहरू: 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य, मुद्रास्फीति 6% सीमित गर्ने, सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न सक्रिय कोषको व्यवस्थापन गर्ने, राष्ट्रसेवक कर्मचारीको सुरु स्केलमा 10% तलब वृद्धि र 10% मासिक प्रोत्साहन भत्ता समेत गरी 21% वृद्धि गरिने, मध्य प्रदेशमा मृगौला उपचार तथा ट्रमा सेन्टरको स्थापना गरिने, स्वास्थ्य क्षेत्रमा कार्यरत नर्सिङ कर्मचारीहरूको रात्रिकालीन तलब भत्ता दोब्बर गरिने, सेयर बजारमा इन्ट्राडे सर्ट सेल कारोबार सुरु गरिने, दलित समुदायका बालबालिकाहरूका लागि विशेष पोषण भत्ताको व्यवस्थापन गरिने, विक्रमसम्म 2085लाई भिजिट नेपाल वर्ष र 2087लाई नेपाल आरोग्य वर्ष घोषणा गरिने, 273 थरी कच्चा मालवस्तु भन्सार दर घटाइने, सुइचाटारमा पहिलो एआई कम्प्युटर केन्द्र स्थापना गरिने, काठमाडौँ उपत्यकाको विकासका लागि भिजन 2040 बनाइने, कालीगण्डकीमा शालिग्राम पथ निर्माण गर्ने, कृषि पशुजन्य उत्पादनमा कम्तीमा 2 करोड लगानी गर्ने, कृषकलाई 40% अनुदान प्रदान गरिने, 31वटा निकाय खारेज गरिने, 6वटा निकाय गाभिने र 18वटा निकायको पुनर्संरचना गरिने, 360 वस्तुको उत्पादनमा लाग्ने अन्तशुल्क खारेज गरिने, सरकारी अस्पतालमा बालबालिकाहरूका लागि क्यान्सरको निशुल्क उपचार गरिने, महिलाहरूका लागि ब्लू बस सेवा उपलब्ध गराइने, 11 तहको भन्सार दर 7 तहमा सीमित गर्ने, एक नागरिक एक डिजिटल प्रोफाइल निर्माण गर्ने, सुदूरपश्चिममा डाफे रुट विकास गर्ने, 3 वर्षभित्र 90% नेपालीलाई स्वास्थ्य बिमा उपलब्ध गराउने, विकास योजनाका लागि छुट्टै सनसेट कानुन निर्माण गर्ने र आयकर छुटको सीमा दोब्बर, व्यक्तिगत आयकरको अधिकतम दर 10%ले घटाउने उद्देश्य रहेको छ। अर्को प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालको कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? यसको सही जवाब रहेको छ 24%, गैर कृषि क्षेत्रको योगदान 76% रहेको छ। अब यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ आर्थिक वृद्धि दर, विश्वको आर्थिक वृद्धि दर सन् 2026मा 3.1% रहेको छ भने विश्व मुद्रास्फीति 6% रहेको छ। नेपालको आर्थिक वृद्धि दर 3.58% रहेको छ। प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन 1513 अमेरिकी डलर रहेको छ। प्रति व्यक्ति राष्ट्रिय आय 1535 अमेरिकी डलर रहेको छ। प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आय 2044 अमेरिकी डलर रहेको छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुनेछ कुल ग्राहस्थ उत्पादनको संरचनाहरू देखाइएको छ। अर्को प्रश्न छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार मुलुकको कुल ग्राहस्थ उत्पादनमा सबैभन्दा बढी योगदान कुन प्रदेशको रहेको छ? यसको सही जवाफ रहेको छ बागमती प्रदेशको 36.7%। जिडिपीमा प्रदेशगत योगदान यहाँ हेर्न सक्नुहुनेछ। बागमती प्रदेशको 36.7%, कोशी प्रदेशको 15.8%, लुम्बिनी प्रदेशको 14.2%, मध्य प्रदेशको 13.1%, गण्डकी प्रदेशको 9%, सुदूरपश्चिम प्रदेशको 7% र कर्णाली प्रदेशको 4.2% रहेको छ। अर्को प्रश्न छ, आर्थिक वर्ष 2083-84 को बजेट अनुसार सरकारले कहिलेसम्म 100% नागरिकलाई स्वच्छ खानेपानी सेवा उपलब्ध गराउने लक्ष्य लिएको छ? यसको सही जवाब रहेको छ आगामी 5 वर्षभित्र। अर्को प्रश्न छ, विश्वको ठूलो शालिग्राम मूर्ति कहाँ रहेको छ? यसको सही जवाब रहेको छ जोमसोम स्थित कालीगण्डकी तटमा। कुन जिल्लामा रहेको छ? मुस्ताङ जिल्लामा। मूर्तिको उचाइ 22 फिट रहेको छ र उद्घाटन 2083 जेठ 14 गते गरिएको थियो। अर्को प्रश्न रहेको छ, लैङ्गिक तथा यौगिक अल्पसंख्यक समुदायबाट सगरमाथाको सफल आरोहण गर्ने पहिलो ट्रान्सवुमन आरोही को हुन्? यसको सही जवाब रहेको छ नीलम पौडेल। उनले विक्रमसम्म 2083 जेठ 9 गते सगरमाथाको सफल आरोहण गरेकी थिइन्। अर्को प्रश्न छ, सार्वजनिक संस्थानको वार्षिक प्रतिवेदन स्थिति समीक्षा 2083 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कतिवटा रहेका छन्? नाफामा रहेका 27वटा छन् भने 16वटा नोक्सानी र 2वटा बन्द अवस्थामा रहेका छन्। नेपालमा सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पटक कुन आवधिक योजनाले अगाडि सारेको थियो? 9औं योजनाले। अर्को प्रश्न छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार 2082 फागुनसम्ममा निजामती सेवामा महिला कर्मचारीको हिस्सा कति रहेको छ? 30% महिला कर्मचारीको हिस्सा रहेको छ। विक्रमसम्म 2065 असारसम्म निजामती सेवामा महिलाको हिस्सा 12% रहेकोमा 2082 फागुनसम्ममा निजामती किताबखानामा दर्ता भएका 3 तहका सरकारी निकायमा कार्यरत महिला कर्मचारीहरूको संख्या 30% पुगेको छ। अर्को प्रश्न छ, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनेर चिनिन्छ? यसको सही जवाफ रहेको छ नेपाल पिक भनेर चिनिने गर्दछ। सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? यसको सही जवाब रहेको छ आर्थिक वर्ष 2081-82 देखि 2086-87 सम्मको वर्ष रहेको छ। एजेन्टिक एआई भन्नाले के बुझिन्छ?
न्यूनतम मानवीय निगरानीमा स्वतन्त्र रूपमा वातावरण बुझ्न, निर्णय लिन र बहुचरणीय कार्य पूरा गर्न सक्ने अर्ध वा पूर्ण स्वायत्त एआई प्रणाली नै एजेन्टिक एआई प्रणाली हो। अर्को प्रश्न छ, सगरमाथाको सबैभन्दा धेरै पटक सफल आरोहण गर्ने विदेशी आरोही को हुन्? यसको सही जवाफ रहेको छ केन्टल कुल। उनी बेलायत देशका रहेका छन्। 52 वर्षीय बेलायती पर्वतारोही केन्टल कुनले सन् 2026 मे 22मा 20औं पटक सगरमाथाको सफल आरोहण गरेका थिए। अर्को प्रश्न छ, संसदको लोगो अङ्कित झण्डासहित हालै सगरमाथाको सफल आरोहण गर्ने सांसद को हुन्? यसको सही जवाफ रहेको छ मिङमा ग्याबु शेर्पा। विक्रम सम्वत 2083 जेठ 13 गते उनले सो आरोहण गरेका हुन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पनि रहेका छन्। उनको नाममा विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल आरोहण गर्ने विश्वकै सबैभन्दा कान्छो पर्वतारोहीको कीर्तिमान कायम रहेको छ। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु।